Guys, welcome to my channel. फेरि न्यू भिडियोमा आउन म स्वागत गर्दछु सबैलाई। आज म एक्कासी मामाहरूको फोन आयो अनि के अरे चैता दसैँ मनाउन बोलाउनु भएको छ। अनि दाइ भाउजूहरू चाहिँ नजाने रे। अनि म चाहिँ लास्टै घरमा बस्न मन छैन किनकि मेरो मुड खराब भएको कारणले भौतारिरहेको छु म, भौतारी। त्यही भएर बाहिर खुसी छु तर भित्रबाट यति धेरै स्याडनेस छ नि। त्यही हो, धेरै कुरा नगरौँ अनि भ्लग स्टार्ट गरौँ। के के आज अलि राति पनि भएको छ है, 6 बजिसकेको छ राति। अनि म मामाहरूले फोन गरेर आऊ के आऊ भनेर म चाहिँ झरेँ। दाइ भाउजूहरू चाहिँ अलि झर्नु भएन किनकि खोइ के भएर त म पनि भन्न सक्दिनँ। म बिहानदेखि सबैसँग बाजेको बाहिर छु, उयोसँग गर्न मिल्दैन, घरमा पनि झ्याउ लागिरहेको छ, के भएको नि घरै दशा बिग्रियो, जता जाँदा पनि भइरहेन, छटपट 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 भइदिरहेको छ कि मनै मानिरहेन। त्यही भएको कारणले म चाहिँ अब मामालाई जान्छु एकछिन, पनि सन्तोक हुन्छ नि म भन्न सकिनँ। त्यही भएको कारणले अनि म मामालाई जान्छु। मम्मीहरू पनि हुनुहुन्छ वहीँनिर, मम्मी चाहिँ हुनुहुन्छ, मम्मीहरू भन्नाले मम्मी चाहिँ हुनुहुन्छ। सो पुरै हेर्नु होला भिडियो। के अरे म चाहिँ गएको अन्त नगएर टक्क बसेको, के अरे लगभग म आज घरमा बसेको पनि छैन त्यति मजाले, छटपट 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 भइरहेको छ। के भएर हो, सायद स्याडनेसले होला, सायद मन परेर आया व्यथा बताए जस्तो हुन पनि। सो त्यही हो, म मामालाई जान्छु। आउँदाखेरिको पनि राति हुन्छ होला, त्यही पनि अनुहार मात्रै देखाएर पनि भ्लग बनाउँदै बनाउँदै आउँछु। अबदेखिको म डेली भ्लग हाल्छु। छटपट लाग्छ, के गर्नु। भित्र चाहिँ अनि बाहिर खुसी हुनुपर्छ, मान्छे हो, त्यही भएर खुसी चाहिँ हुने हो, सबैसित हाँसेर बोल्ने हो। मनमा के छ आफैलाई थाहा छ। त्यो सबैतिर बत्ती बलिसकेको छ। आज त्यसको रातिको भ्लग, अस्तिको भ्लग पनि हालेको छैन किनकि अब म अब भरे आउँछु यो भ्लग एकैचोटि एडिट गरेर, यो पनि राति नै हाल्छु। अनि त्यो पनि सो मैले युट्युबको हुन्छ नि फोटो लोगोहरू पनि चेन्ज गरेँ, गेमिङको थियो अहिले आफ्नै राखेको छु भ्लग बनाएर, नाम पनि चेन्ज गरेँ। अब चाहिँ जे होस् केही गर्छु जस्तो लाग्छ घरिघरि, त्यही पनि ठिक छ, सक्दो कोसिस गर्छु। सक्सेस नभए पनि मेमोरिजको लागि हुन्छ भनेर हो। त्यही पनि म यस्तो थिएँ भन्ने हुन्छ। म अन्त खासै राम्रो मान्छे चाहिँ होइन, त्यही पनि जे होस् ठिक छ। भोलि इक्जाम छ र पढेको केही छैन, भरे आएर चाहिँ पढ्छु म। घरमा त बस्ने मन लाग्दैन, जब मोबाइल अनलाइनमा गयो अन्त क्या हुन्छ, त्यही भएर अनि के छैन के छैन जस्तो उयो दिने क्या। अनि त्यही भएर त्यही कारणले म घरमा पनि बस्दिनँ, अब लगभग धेरै बस्दिनँ, घरमा पनि मन अडिरहेको छैन। जे होस् त्यही हो। रातिको भ्लग फर्स्टचोटि हो। अब प्रायः जस्तो म बिहानदेखि लिएर सब जति बेला पनि भ्लग भ्लग मात्र थाल्छु, कामै भ्लग छ, साथी भ्लग र टिकटकै हो। के गर्नु यस्तै छ। राशिफल खराब छ मेरो। सो यति धेरै छ मकै हेर्नु, मकै के अरे रातारात मकै खतरा भएछ। म यता आएको थिइनँ किनकि म हिँड्न चाहिँ म यही बाटो हिँड्ने हो, के अरे तल ऊहरू जाँदाखेरि मामा कलेजहरू जाँदाखेरि। अनि त्यही हो, भोलिको मेरो इक्जाम राम्रो जाँदैन थाहा छ, मैले पढेको पनि छैन खासै, मजाले आउँदैन पनि, रिसले गर्दा त्यो के भएको नि, कोहीसित गर्न मिलिरहेको छैन, अलिकति कुराले नै रिस उठ्छ। यस्तै छ मेरो जिन्दगानी। लाज लाग्छ बाटोतिर हिँड्न पनि, केही राम्रो गर्न सकिनँ मैले तिम्रो लागि हेर्दा। नमिठो गाली गरेँ तिमीलाई मैले हिजो राति, रातभरि छटपटी लाग्छ लाग्दैन निन्द्रा पनि, तिम्रै सम्झना आइरहन्छ दिमागभरि। पहिला बुझ्नु पर्ने रहेछ मैले विचार गरेँ, नमिठो व्यवहार गरेछु थाहा थिएन मलाई पनि। बोल्न सक्दिनँ मन खोलेर, हिँड्दैछु म आज आँसुहरू पोखेर, हिँड्दैछु म चार्जमा रङ दोधेर। मलाई छैन केही बाल, तर भन्नुपर्ने धेरै कुराहरू छ।
बाल नदी बस्न पनि सक्दिनँ, घरमा ल्याङ भयो अस्ति न। उसले भन्छ मलाई माया गर्दैन, माया गर्नुपर्छ मैले बुझिरहेको छु, त्यसरी दुखिरहेको छ मेरो मन। चाहन्छु सबैलाई खुसी पार्न तर सक्दिनँ, के गर्नु म। ए दुखिरहेछ मेरो मन, हुन त मेरो पनि गल्ती छ, गाह्रो भयो मलाई झन् मुटुमा यादहरू बल्झिँदा। ए दुखिरहेछ मेरो मन, हुन त मेरो पनि गल्ती छ, गाह्रो भयो मलाई झन् मुटुमा यादहरू बल्झिँदा। ल यस्तो यस्तै हो, म एक गीतहरूको सहारामा बस्छु अब, किनकि अब स्याडनेसहरू धेर छ। ठिक छ, रात पनि परिसक्यो, म मामामा जान्छु, मम्मीलाई यसो भेट्छु पनि। अब के गर्नु, अघि बढिरहेको छु, पछि सरिरहेको छु गर्दा मान्छेको समय हेर्ने घडी भएको छु, अनि अलिकति अगाडि आउँछु, पछि झन् सरिरहेको छु। गर्दिनँ भन्दा भन्दा त्यही गल्ती गरिरहेको छु, दोहोऱ्याइ दोहोऱ्याइ पोरिया पोरिया वरिपरि लोराइ बोरियाइ। मलाई के भयो मा, म फेरि आफ्नै दुनियाँमा फर्किन्छु। हो ठिक छ, मैले आजदेखिको त्यस्तो रिस हुने बानी त्याग्नेवाला छु, किनकि म खासै रिसाउँदिनँ। अब के भएर हो, मेरो राशिफल खराब होइन, मेरो दिमाग खराब होइन, के हो, मान्छे खराब हो। ल सो त्यही हो, आधी बाटोसम्म हुन्छ भ्लग, अनि भरे आउँदाखेरिको टक्क भ्लग हुन्छ होइन। हेर्नु होला मेरो हाउडी भ्लग, काम बिनाको भ्लग सक्दो हेर्नु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। ल ठिक्क म पनि भेटौँ। अनि म त तल बोलाएर गएको त नि,
जान त,
म एक्लै त यत्रो पनि जान्न।
म त खाइवरी।
सो हाई गरिदिनु,
हाई
मेरो जनता जान्न चाहन्छ। ल के म फर्किनु हो, एक्लै त जान्न है म।
जान खाएर आइज। ल माइजूहरू पर्खिरहेको छन्, जान साइलाहरू खाइरह।
बरु अनिसेलाई म होइन के अरे यहाँ फोन गरिदिन्छु, आधी बाटोसम्म माथि तपाईँ जानुपर्छ,
फेरि फर्केर जानुमा खाएको मान्छे पनि।
के हुन्छ त नि। ल ल ल म फोन गरिदिन्छु। ल सो अब एकछिन पछाडि ल आउँछ। ल हस् by.
2 hours later.
मामालाबाट के अरे दसैँ ससैँ मनाएर निक्लिसक्यो हामी, अँध्यारो छ, मम्मी उता हुनुहुन्छ। फेरि हाई गरिदिनु मम्मी।
हाई
जो दर्शकले धेरै नहेरे पनि आफै हेर्ने हो। टक्क अँध्यारो छ, अब धेरै टाढो छ भूतहरूको बाटो, मम्मी र म मात्र सरर जाँदैछौँ। होस् कामै भइसक्यो मेरो अब होइन, होइन केही देखिएको छैन त्यो होइन। घर पुगिसक्यौँ, घर पुग्दाखेरिको क्लिप हुन्छ थोरै, अहिले त खासै देखिएको छैन है। अनुहार पनि गइरहेको छ, त्यही पनि अब म टक्क सबै गफ गर्दै गर्दै टक्क गइएछ। ल है ल है मनाम है मनाम, ल है दसैँ लाग्यो होइन, अब हामी जाने।
ए
मम्मी आउनु हुन्छ, तर आज धेरै गम्भीर छ नि त पेट भनेको।
होइन हुन्छ।
ल ल ल पीडा छ मनमा तर झुटो हाँसो हाँस्ने भने जस्तो। काम के हो भन्दा मोमो होटलमा भाँडा माझ्ने, जिन्दगी लामो छ अनि चुनौती धेरै, सजाएको सपनाहरू नजाओस् खेरै, वा भन्नु न हौ।
वाह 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 वाह।
त्यसैले गर्दैछु दुःख अनि सङ्घर्ष, मलाई दुःख गर्ने मान्छे निकै मनपर्छ भने जस्तै। ल सो त्यही हो। ल अब चोकसम्म हुन्छ बत्ती, त्यस पछाडि घर गएपछि टक्क हुन्छ। एक यता पनि दसैँ लाग्यो कि के लाग्यो।
खानपिन भयो दाजु, खानपिन भयो।
मामाला गाउँ मामाली चाहिँ पुरै के अरे हुले मामाली पुरै। मम्मी त छिर्नु भयो? ए ल छिर्नु किन हो मम्मी त। वाउ ठिक्क सपनी कि रानी
गाईमा बस्नु।
ऱ्याप, अब ऱ्यापको दुनियाँमा भाग्ने हो गर्ने जस्तो कसरी काट्नु एक हप्ता। तिम्रो जादु छ बोलीमा। चोक हाम्रो दिपक चोक हो यो, यहाँदेखि तलतिर मामाला टक्क सर छ, दामी छ। मम्मी गएर फर्स्ट टाइम मेरो भिडियो हेर्ने होइन, मेरो सब्सक्राइबर मम्मी। ल मेरो रिस कम हुँदै जान्छ भनेको कहिले हुँदैन। ल ल सो अब घर पुगिसकेपछि ल बाई अहिलेलाई।
2 hours later.
So म घर आइपुगिसकेँ, ट्याक्क आइपुगेँ। अनि भिडियो सिडियो बनाएँ अनि जस टिकटकमा भिडियो सिडियो पोस्ट हान्ने अनि भिडियो बनाएको। जस म घर आइपुगेँ। यस्तै भिडियो हेर्नुको लागि जस सब्सक्राइब गरिदिनु होला। अहिलेलाई बाई।